11 गते राजाले अधिकार खोसेको थियो, जनतालाई फेरि रैती बनाएको थियो। हिजो अस्तिसम्म 63 साल वैशाख 11 गतेसम्म अधिकार खोसेर रैतीमा फेरि परिणत गरेको थियो। त्यसलाई पराजित गरेर विघटित संसद पुनर्स्थापना गरेर जनताका अधिकार जनतामा ल्याएर हामीले विजय हासिल गरेको दिन थियो वैशाख 11। त्यस दिन हामीले एउटा युवा महोत्सवको रूपमा, एउटा विजय दिवसको रूपमा, एउटा विजय उत्सवको रूपमा काठमाडौँमा युवा महोत्सव मनाउँदैछौँ। तर 40 वर्ष मुनिका युवाहरूको सहभागिता त त्यसमा हुने नै छ, तर अनेक हिसाबले स्वयंसेवक, अनेक हिसाबले फेरि हामी हरेकको त्यहाँ सहभागिता पनि हुन्छ।
यता हुन्छ कि भने कहिले रवि लामिछाने भन्छन्, उता हेऱ्यो कहिले बालेन शाह भन्छन्, हुँदा हुँदा हर्क साम्पाङ पनि भने।
अँ
ज्ञानेन्द्रले एउटा वक्तव्य दिँदैमा तरङ्ग व्याप्त हुने कस्तो लोकतन्त्र हो त यो?
उम्,
किनभने उनीहरू आत्तिए, किनभने सही कर्म उनीहरूले एउटा पनि गरेका छैन। उनीहरू आत्तिएका त त्यहाँ हो नि त। आफूले कुकर्म मात्रै गरेको छ, चोरको खुट्टो काट भन्दा चोरले खुट्टो फुत्तै।
उम्, उम्,
योभन्दा तुच्छ कुरा नेपालको राजनीतिमा अर्को के हुनसक्छ? भीमार्जुनले त पहिल्यै भनेको थियो यिनीहरूलाई ठाउँका ठाउँ नरोक्ने हो भनेदेखि अब नेपालको राजनीतिले बाटो दिन्छ। हाम्रो काम केही छैन र चुनाव हुँदैन के हुन्छ?
उम्,
त्यसो भने अहिले राजा ल्याइदिउँ सिद्धिहाल्यो नि त। त्यो व्यवस्थामा मात्रै चुनाव हुने नहुने भन्ने कुरा हुन्छ कि सैनिक ल्याइदिउँ, त्यसमा तयार हो त नेपाली।
उम्,
किन हप्की दप्की खानुपर्ने हामीले? के जनता सानो हो? जनताको कुनै हैसियत हुँदैन? प्रचण्डले पनि भनेको छ जनता आयो भने त जे पनि हुनसक्छ, हुन्छ।
अँ,
जनतालाई लोकतन्त्रको न्यानो दिएका छन् भनेदेखि राजावादी कराउँदै गर्छन्, लोकतन्त्र बलियो भएर जान्छ।
उम्, उम्।
सिम्पल छ नि कुरा।
तर यहाँ आत्तिछ।
अब त्यो किनभने कुकर्म छ भित्र, तर उनीहरूको कुकर्मले भतभती पोल्यो क्या उनीहरूलाई।
अब यहाँ आजै गभर्नर नियुक्ति भन्ने कुरा छ, 1 अरबको चलखेल भन्ने कुरा अस्तिदेखि आइरहेछ।
अब गभर्नर भइसकेको एउटा पूर्व गभर्नरको मैले पनि देखिरहेको थिएँ हेडिङ, 1 अरबको चाहिँ चलखेल यहाँ भइराखेको छ भनेर।
उम्,
अब पूर्व गभर्नरले भनिसकेपछि त त्यो कुरामा त उनले अडिनुपर्ने होला।
अँ,
अब हुन त अब यहाँ बाबुरामले पनि बुढी गण्डकीमा 3-3 अरब खाएको कुरा मलाई थाहा छ भन्थे, प्रकाण्डले पनि प्रचण्डको चाहिँ 41 अरब युएईमा छ भनेका छन्।
उम्,
अब त्यसमध्ये एउटा हो कि साँच्चै हो?
उम्, उम्,
अब यहाँ त जे पनि भन्ने चलन छ, त्यसको जवाबदेही त कसैले पनि लिनु पर्दैन। त्यसकारण मैले भनिआएको कुरा चाहिँ के भने लोकतन्त्र भनेको 3-4 वटा कुरामा हुन्छ भन्ने कारण त्यही हो। त्यसमा पहिलो त मेरिटोक्रेसी नै भइगयो, त्यसपछि चाहिँ एकाउन्टेबिलिटी भयो, अनि ट्रान्सपरेन्ट।
उम्,
त्यो भयो भने मात्रै ट्रान्सपरेन्ट, त्यो भयो भने मात्रै कसले के भनिरहेछ र त्यो भन्ने वक्ताको आधार के हो, त्यसमा चाहिँ क्लेम गर्न सकिन्छ।
उम्।
तर केही पनि कुरा ट्रान्सपरेन्ट छैन। अब उनीहरू चाहिँ जबरजस्ती बोल्ने, अशिष्ट बोल्ने, आक्रामक बोल्ने, तथ्यहीन बोल्ने र ब्रुटल एउटा भाषा प्रयोग गर्ने हामी यो देखि नै आएका छौँ।
त्यसो भए डाक्टर साहब 82 त सुरु भयो, अब त करिब करिब उस्तै पर्दा 84को नजिक हुने समय बढ्दै जान्छ। के 84को चुनावलाई लिएर पनि मान्छेले बहस गर्छन्? यो असम्भव हुनसक्छ?
होइन, यो त यसको चर्चा परिचर्चा गर्ने बेला नै भएको छैन।
अनि
यो 84को मध्यबाट मात्रै यो कुरा एजेन्डा हुनसक्छ। हाम्रो काम केही छैन र, किनभने त्यो चुनावले पनि केही परिणाम दिँदैन भन्ने कुरा जम्मैलाई थाहा छ। हद भयो भने त्यो चुनावी परिणाम चाहिँ हङ हुनसक्छ, त्यसले थप अस्थिरता ल्याउँछ। त्यसकारण हामीले के गर्नु पर्यो भनेदेखि 84मा चुनाव कस्तो होला के होला भन्दा पनि हामी लाइक माइन्डेडहरू एक ठाउँमा बस्नु पर्यो र एउटा भरपर्दो विकल्प खडा गर्नु पर्यो। यो मात्रै जनताको कुरा हुन्छ, बाँकी सब गफ हुन्छ।
यो चुनावै हुँदैन भन्ने बहस चाहिँ यो कस्तो किसिमको कुरा हो त?
होइन, चुनाव नभएर हुन्छ के त?
अनि
कोही यो देशै नरहोस् भन्छन्, कोही यो चुनावै हुँदैन भन्छन्।
अँ अँ
अनि यो देश नरह्यो भने हुने के हो, चुनाव भएन भने हुने के हो त?
उम्,
फेरि यो त फाल्तु कुरा हो नि त। चुनाव हुँदैन के हुन्छ? त्यसो भने अहिले राजा ल्याइदिउँ सिद्धिहाल्यो नि त। त्यो व्यवस्थामा मात्रै चुनाव हुने नहुने भन्ने कुरा हुन्छ कि सैनिक ल्याइदिउँ, त्यसमा तयार हो त नेपाली।
उम्,
चुनाव भएन भने के हुन्छ त? राष्ट्रपतिले त मनोनित गरेर सरकार बनाउने व्यवस्था त संविधानमा त छैन कि राष्ट्रपतिले पनि टेकओभर गर्नु पर्यो। चुनाव हुँदैन ल, राष्ट्रपतिले टेकओभर गर्छ नि त, यही हो भनेको।
उम्,
यो सब फाल्तु कुरा हो। चुनाव हुन्छ र त्यो चुनाव हुनुपर्छ। बरु एजेन्डा चाहिँ के बनाइनुपर्छ भनेदेखि त्यो चुनावलाई देश र जनताको पक्षमा लैजाने खालको टिम बनाउन हामी, त्यसको लागि लाइक माइन्डेडहरू एक ठाउँमा आउँ।
उम्,
हामी कोही पनि लाइक माइन्डेड एक ठाउँमा नआउने, किनभने को नेता हुने भन्ने झगडा भइहाल्ने। जस्तो यो राजावाला कुरामा पनि राजा आइहाले भन्ने कुरामा त यिनीहरू करिब करिब निश्चिन्त थिए नि त।
एकदम।
त्यसकारण को प्रधानमन्त्री हुने को मन्त्री हुने भनेर उनले मुख मिठ्याइसकेका थिए। आयो त राजा। मूलभूत कुरा राजा आउँछ आउँदैन भन्ने कुरा होइन नि, मूलभूत कुरा चाहिँ त्यो एजेन्डा के हुने। यदि त्यो एजेन्डा जनतासँग जोडिन्छ भनेदेखि अरूले नै भनेको छ, प्रचण्डले पनि भनेको छ, जनता आयो भने त जे पनि हुनसक्छ, हुन्छ।
त्यो त भनेका छन्।
जनता आयो, त्यही कुरा हो, जनता आयो भने जे पनि हुनसक्छ, हुन्छ। तर खोइ त राजावादीको त सानो एउटा चाहिँ अश्रु ग्यास पड्किने बित्तिकै उनीहरू त भाटभटेनीतिर लागेको देखियो त। त्यो कुनै राजनीतिक दलले गर्ने काम होइन नि त। त्यो चाहिँ राजावादीको नाममा राजावादीहरूले नै गरेको, त्यो आगजनी पनि राजैवादीले गरेको छ भने पनि त्यो कुरा स्वीकार्य छैन नि त। कसले हो त त्यो गरेको? त्यस कारण पनि हामीले भनेको न्यायिक आयोग चाहिँ गठित हुनैपर्छ, स्वतन्त्र।
तर अब अस्ति ज्ञानेन्द्र शाहको एउटा जुन यो शुभकामना सन्देशमा देखिएका दुई चारवटा पोइन्टले कि उहाँलाई चाहना छ अझै पनि पहिला जस्तो अगाडि बढ्न, त्यो चाहिँ देखियो होइन?
त्यो चाहना पक्का छ, पक्का छ उनको। त्यो फागुन 7 देखि नै देखियो, निरन्तर देखिएको छ, उनले पुनर्स्थापित हुन चाहेका छन्। खालि हाम्रो भिन्न मत कहाँ हो भनेदेखि उनले पुनर्स्थापित हुन राखेको जुन चाहना हो त्यो चाहनालाई मलजल गर्ने चाहिँ यिनीहरू दलहरू हुन्। यिनीहरू नै मूलत गणतन्त्र विरोधीहरू हुन्। यिनीहरू चाहिँ अहिले पनि हामी यसरी नै जान्छौँ र तिमीहरूले यसमा जय जयकार गर्नुपर्छ भन्ने भावना बोकेका छन्, जुन कुरा सम्भव हुँदैन। अब सम्भव हुँदैन त कसलाई मद्दत पुग्ने भयो त? फेरि राजालाई नै मद्दत हुने भयो। अनि हामीहरू चाहिँ प्रतिगामीको मतियार हुन जाने भन्ने कुरा हुन पुग्ने भयो। हामीलाई प्रतिगमनसँग मतलब छैन, हामीले व्यवस्थाको बारेमा प्रश्न उठाएका छैनौँ, तर यो अवस्था हामीलाई मन्जुर छैन। म युनिभर्सिटीसँग सम्बन्धित छु, चरम अस्थिरता त्यहाँभित्र छ। जो राजीनामा दिएर गएका उपकुलपति छन् उनले त्यहाँ कस्तो टिटलाग्दो कुरा भनिरहेछन्। एउटा कर्मचारी आउँछ धम्क्याउँछ, एउटा शिक्षक आउँछ हप्काउँछ, प्रधानमन्त्रीको पिएलाई फोन गर्यो उठाउँदैन, कलब्याकसम्म पनि गर्दैन। यस्तो उपकुलपति भएर म बसिरहनुभन्दा म छोडेँ गएँ भने उनी यहाँबाट चाहिँ घरतिर लागे। यसले नेपालमा कुनै पनि संस्था चलाउन सकिँदैन, चलाउन सम्भव छैन भन्ने ठाउँमा चिज पुगिरहेको चाहिँ देखाउँछ। के यो ज्ञानेन्द्रले नै गरे हो त? यस्तै भइरहन दिने? प्रधानमन्त्रीले भने नयाँ सरकार आउने बित्तिकै नयाँ नियुक्ति गर्ने, लोकसेवा आयोगमा रहन्छन्, बाँकी जम्मै चाहिँ पुनर्नियुक्ति हुनुपर्ने हुन्छ भनेपछि सबै छोड तिमीहरू, छोडेनौ भने कुलमानको हालत बनाइदिन्छु, यही नै भनेको हो। यसबाट मानिसहरू असन्तुष्ट हुन थालेका हुन् र त्यो असन्तुष्टिलाई टिप्दै राजाले आफ्नो वक्तव्य जारी गरेका हुन्। त्यो डेफिनेटली तिमीहरूले गर्न सकेनौ, अब म त्यो ठाउँमा आउँछु, तिमीहरू आफ्नो बाटो लाग्छौ कि कसो हो अब भन्दैछन् उनले। अब भोलिको राजनीति कसरी जान्छ, के हुन्छ त्यो चाहिँ म भन्न सक्दिनँ, तर अवस्था चाहिँ जे मैले भनेको छु त्यही नै हो।
अब कोही सांसदले भने जस्तो सर्लक्क राष्ट्रपतिको ठाउँमा ल्याएर राख्ने अथवा सक्रिय गर्ने भन्ने यसो त बहस होला नि डाक्टर फेरि।
सक्रिय गर्ने त रामवरणको पालामा पनि टेकओभर गर्न आँटे, संविधान जारी गर्दैनन्, टेकओभर गर्छन्, सारा कुरा हामीले सुन्थ्यौँ होइन। अब अहिलेका राष्ट्रपतिले पनि त्यो बाटोमा जाने नजाने बारेमा मैले त्यत्रो बहस त सुनेको छैन, तर अब त्यसरी आउनु भनेको सफ्ट कु नै हुन्छ। मलाई लाग्छ अहिलेको राष्ट्रपतिले त्यो कु गर्ने मानसिकता चाहिँ बोकेको छ भनेर म सोच्दिनँ।
मतलब यो अहिले हामीले भनेको कुरा त्यति सजिलो होइन।
अनि त्यो त छँदैछ, त्योभन्दा नि महत्त्वपूर्ण कुरा भने चाहिँ what next भन्ने हुन्छ नि त। जस्तो सरकारको कुरा अघि हामीले गऱ्यौँ नि, ल यो सरकार गयो, अर्को सरकार आयो, के हुन्छ त?
हो, गयो।
हुनु पर्यो नि केही त यहाँ त। त्यस कारण एउटै अवस्था मात्रै यहाँ केही हुनसक्छ यदि हाम्रो बिचमा आम सहमति भयो भने। जस्तो कर्मचारीले हप्काउने, विद्यार्थीले दच्काउने, प्रधानमन्त्रीको पिएले भिसीको फोनसम्म पनि रिसिभ नगर्ने भनेपछि यो टिटलाग्दो कुरा भएन। भिसी जस्तो मान्छे त्यसलाई गएर चाहिँ कर्मचारीले हप्काउने, त्यसलाई गएर विद्यार्थीले हप्काउने, शिक्षकले हप्काउने, प्रधानमन्त्रीको पिएले फोनै नउठाउने मिल्ने कुरा हो त्यो। यो व्यवहारबाट असन्तुष्टि बढेको। अब यो उपकुलपति कार्यालयको कुरा भयो। तपाईँ न्यायालयमा जानुहोस् कहिले पनि फैसला आउँदैन, प्रहरीमा जानुहोस् कहिले पनि न्याय पाउनुहुन्न, ट्राफिकमा जानुहोस् सन्तुष्ट व्यवहारहरूले कहिले पनि गर्दैन। मन्त्रालयमा जानुहोस्, तपाईँले पहुँचै पाउनुहुन्न। लोकसेवा जानुहोस्, समयमा परीक्षा हुँदैन। अनि त्यो कुरा, त्यो सबै कुरा मान्छेले चाहिँ किन सहन गर्नुपर्ने त? सहन गर्नुपर्ने कारण केही पनि छैन। लोकतन्त्र हो, यसमा चाहिँ मेरिटोक्रेसी हुनुपर्छ, फर्स्ट कम फर्स्ट सर्भ हुनै पर्छ क्या। यदि त्यस्तो हुँदैन भने त्यो डेमोक्रेसी नै हुँदैन। त्यसो भने अहिले नै डेमोक्रेसी छैन नि त हाम्रो देशमा। किन ती कुरा छैन छैन छैन। एउटा पार्ट टाइमको जब पनि पार्टीको कार्यकर्ताभन्दा अर्कोले पाउँदै पाउँदैन, सेटिङभन्दा परतिर कुनै फैसलै हुँदैन। प्रहरीमा जानुभयो कुनै तपाईँले न्याय नै पाउनुहुन्न। जिल्लामा जानुहोस्, प्रशासनमा जानुहोस्, ल प्रशासनमा जानुहोस्, जिल्ला कार्यालयमा जानुहोस् त कसरी हप्की दप्की गर्छन् कर्मचारीले। किन हप्की दप्की खानुपर्ने हामीले? के जनता सानो हो? जनताको कुनै हैसियत हुँदैन? तर तपाईँ जानुहोस्, प्रहरी कार्यालयमा जानुहोस्, न्यायालयमा जानुहोस्, जिल्ला कार्यालयमा जानुहोस्, तपाईँले काहीँ पनि मानवोचित व्यवहार पाउनुहुन्न।
हो, यसैको प्रतिक्रिया बालन शाह जस्ता आए तर उनी पनि एक्ला भएन अब डाक्टर साहब।
होइन, त्यो त ये तो साला होना ही था भन्छ नि हिन्दी सिनेमामा। किन उनी त एक्लै थिए, कसैसँग भेट पनि नगर्ने, कसैसँग वैचारिक आदान प्रदान पनि नगर्ने, कसैसँग कुनै आदान प्रदान पनि नगर्ने बित्तिकै एक्लो व्यक्तिले यत्रो दलले त केही गर्न सकेन, थरर हुनु पर्यो प्रचण्ड केपी ओलीले भने बालेन शाह के हुन् र? त्यसकारण ये तो साला होना ही था। अब के के हुन्छ देखते जाओ, आगे आगे होता है क्या भन्छ नि। मेरो विचारमा अनहोनी हुन्छ, के के हुन्छ पर्खेर हेर्नुपर्छ हामीले। किन यसको पनि कारण बालेन शाह आफै हुन्। सहकार्य र समन्वय त नगरपालिकाले अवलम्बन गर्नै पर्ने बाटो हो, किनभने संविधान त पनि ऊ कैयौँ कन्स्टेन्टको बिचमा हुन्छ भन्ने कुरा नगर अधिकृतको सम्बन्धमा उत्पन्न भएको व्यवहारले पनि देखाइहाल्यो। अब भनेपछि एउटा नगर अधिकृत पनि नगरपालिकाले खटन पटन गर्न सक्दो रहेनछ, माथि नै ताक्नुपर्ने रहेछ। ढोकै तोडेर चाहिँ कार्यालय खुल्ला गर्दा पनि मेयरले त केही पनि गर्न नसक्ने भनेपछि मेयर त शक्तिहीन रहेछ। यो एकाध वर्ष यिनीहरू कति शक्तिशाली हुँदो रहेछ मेयर शाह, ल हेर बालेन शाह भनेर एक दुई वर्ष यिनीहरूले आरामको निद्रा सुते। अब शक्तिहीन रहेछ नि त, देखियो नि त, केही शक्ति रहेनछ नि त उसँग त। उनलाई शक्तिशाली हामीले बनाइदिएको, किनभने यिनले चाहिँ अरू जस्तो भ्रष्टाचार, व्यथिति, विकृति, विसङ्गति गरेको भन्ने कुरा बाहिर आइरहेको थिएन। अब बिस्तारै अब प्रश्न त उठ्न थालिहाल्यो, उठि नै हाल्छ, किन यहाँ केही पनि गर्न सकिँदैन, खास गरी त्यो व्यक्तिले जो दलसँग जोडिएको छैन। अब त्यो केशरजङ बरालको टियुमा त्यही कुरा भएको हो नि। अब सानो पार्टीको कार्यकर्ता छ ऊ, अब ठुलो पार्टीका कार्यकर्ताहरू फडा फिजाउँदै जान्छन्, त्यहाँ केही पनि गर्न सक्दैन। अब प्रधानमन्त्रीले चरम असहयोग गरिरहेछ, नीति कार्यक्रम नै असफल गराइदिए। अब फोन गर्यो, फोनै उठाउँदैन, अनि हुन्छ के त यहाँ? त यो लोकतन्त्रको यो कारणले लोकतन्त्रले चाहिँ धक्का खाएको यो हो नि त कारण त। उनीहरू चाहिँ ज्ञानेन्द्रको टाउकामा हालिदिन खोज्छन्। ज्ञानेन्द्रले एउटा वक्तव्य दिँदैमा तरङ्ग व्याप्त हुने कस्तो लोकतन्त्र हो त यो?
यति साह्रो भयो।
किनभने उनीहरू आत्तिए, किनभने सही कर्म उनीहरूले एउटा पनि गरेका छैन। उनीहरू आत्तिएका त त्यहाँ हो नि त। आफूले कुकर्म मात्रै गरेको छ, चोरको खुट्टो काट भन्दा चोरले खुट्टो फुत्तै झिके जस्तो मात्रै कुरा हो यो त।
आखिर ज्ञानेन्द्रले केही गरेकै छैन होइन?
किनभने एउटै के छ ल भनौँ न, 30 वर्षदेखि म पनि काठमाडौँ उपत्यकामा छु। राज्य भन्नेबाट मैले न एउटा पानी आउँछ, कुलमा नआएको भए न एउटा बिजुली आउँथ्यो, न एउटा टेलिफोनको लाइन चाहिँ सजिलै पाइन्थ्यो, त्यो अवस्था थियो नि त यहाँ। अब सेटिङमा न काहीँ अवसर पाइन्छ, न कुनै सर सुविधाहरू पाइन्छ। एउटा दुई पैसा पठाएर बाबुआमा पालिरहेछन् भाइ छोराले, न एउटा जबको ग्यारेन्टी छ। त्यसपछि नै मान्छेमा असन्तुष्टि आएको र यता हुन्छ कि भने कहिले रवि लामिछाने भन्छन्, उता हेऱ्यो कहिले बालेन शाह भन्छन्, हुँदा हुँदा हर्क साम्पाङ पनि भने। अब यो त किन उनीहरूको छटपटाट हो नि यो। तर मौलिक रूपमा, आधारभूत रूपमा केही गर्नुपर्छ भन्ने मिसन र भिजन नेपालका राजनीतिक दलहरूमा देखिएको छैन। त्यो बिना केही पनि हुँदैन। अहिले मान्छे के भन्दैछन् भने जब नेतृत्वमा रिक्तता आउँछ त्यसपछि हुने यही नै हो। किन मुलुकलाई ढाडस दिने, मुलुकको लागि सोच्ने, मुलुकलाई केही गर्छु, मेरा जनताहरूले आत्तिनु पर्दैन, म छु भन्ने ढाडस दिने खालको नेतृत्व हामीले पाएनौँ।
मान्छे अहिलेको प्रधानमन्त्री असफल मानिन्छ डाक्टर साहब अहिले आएर अन्तिममा भन्नु के
त्यो गौण कुरा हो, सफल असफल भनिगरी म गए पनि केही सफल, मैले भनिहालेँ नि केपी ओलीको त के कुरा गर्ने, मै प्रधानमन्त्री भएँ भने पनि गर्न सक्ने कुरा केही पनि छैन। एउटै अवस्थामा मात्रै यो देशमा केही गर्न सकिन्छ, त्यो भनेको हामीहरूको बिचमा आम सहमति हुनु पर्यो। योभन्दा बढ्ता हामीले गर्नु हुँदैन, जनताले धेरै दुःख पाए।
यसमा हाम्रो सहमति भएर हामी जम्मैले आफ्नो कर्तव्य गऱ्यौँ भने सुरुवात हुन सक्ने भयो। तर कर्तव्य मान्नेपट्टि कोही छैन, किन जम्मैलाई अधिकार मात्रै चाहिएको छ, कसैलाई अधिकार चाहिएको छैन नि त। जस्तो यो सामाजिक सञ्जाल मार्फत मात्रै गएको 8 महिनामा 2.25 अरब भित्रियो भन्ने छ नि त। Thank you दिनुपर्ने हो कि नि त?
हो,
युट्युबरहरूलाई thank you दिनुपर्नेमा युट्युबरलाई युट्युबै भनेर हियाउने कुरा त छँदैछ। दर्ता वैशाखको पहिला हप्तासम्म गराउनु नै देखाउला तिमीहरूको हालत के होला भनेर त उनीहरू त्यतातिर लागिरहेछ।
बन्दै गर्छु भन्दै थिएँ।
3 अरब भए पनि 2 अरब भए पनि रकम त आयो नि। बसी बसी 2 अरब नेपालको सरकारको खातामा जम्मा भयो भनेदेखि त्यसले चाहिँ ज्येष्ठ नागरिकहरू भत्ता दिने कुरामा चाहिँ भरपर्दो सहयोग गर्यो, शिक्षामा स्वास्थ्यमा हामी कन्ट्रिब्युसन गर्न सक्ने भयौँ। ओहो ल तपाईँहरूको मेहनतको फल पनि राज्यले पाइरहेछ, we are thankful भन्नुपर्नेमा पहिलो वैशाखसम्ममा दर्ता गर्यो भने ठिकै छ, होइन भने देखाइदिउँ ल। अब यस्तो स्थिति छ। त यो कारणले लोकतन्त्रमाथि प्रश्न उठेको भनेपछि अब चाहिँ सोसियल प्रयोग गर्ने युवाहरूले नेपाल सरकारलाई अथवा राज्य व्यवस्थालाई किन ओन गर्ने, के कारणले ओन गर्ने, गरी खान पनि दिँदैन, आफू अवसर पनि दिँदैन, सुरुमुरु चाहिँ दुःख सुख गरेर पेट पालिएको छ मात्रै होइन कि त्यसबाट यतिको राजस्व पनि चाहिँ जम्मा गरिदिएको छ, अनि उल्टो हामीले खप्की खानुपर्ने भने चाहिँ हामीलाई के मतलब त भनिहाल्छ नि उसले। ज्ञानेन्द्र तीन कुने भन्ने कुराको स्रोत चाहिँ त्यो हो। त्यसलाई हामीले निराकरण गर्ने हो भनेदेखि 21औँ शताब्दीमा कुनै राजतन्त्र त्यो कल्पना गर्न सकिने कुरा हो, तर लोकतन्त्रको नाममा नङ्गा नाच्न कहाँ पाइयो त? त्यो नङ्गा हेर्नुभन्दा बरु राजै आए पनि हामीलाई केही फरक पर्दैन। यो नै स्रोत हो। यहाँ खनिनु पर्नेमा उनीहरू चाहिँ प्रतिगामी र दरबारिया भनेर चाहिँ उनीहरू कहिले चाहिँ दुर्गा प्रसाईमाथि खनिराखेका हुन्छन्, कहिले चाहिँ राप्रपामाथि खनिराखेका हुन्छन्। राप्रपाले केही कुरा ढाँटेकै छैन, हामी राजतन्त्र ल्याउँछौँ, राजतन्त्रको पुनर्स्थापना गर्न चाहन्छौँ उनीहरूले भनिरहेछन्, ढाँटेकै छैन। हामीहरू जस्तो मान्छेले त्यो कसरी सम्भव हुन्छ त भनेर सूत्र पनि दिएका छौँ 4वटा। त्योमध्ये कुनै एउटा सूत्रलाई प्रयोग गरेर राजतन्त्र ल्याउने हो भने पनि संविधानले रोकेको छैन, 2/3 ल्याऊ, राजतन्त्र पुनर्स्थापना गर, संविधानले नै रोकेको छैन भने यसमा रोदन गर्नुपर्ने कुरा के छ, सहरमा आगो लगाउनु पर्ने कुरा के छ, भाटभटेनी लुटी किन रहनुपर्छ भनेपछि यो योजनाबद्ध हो, यो यिनीहरूलाई बदनाम गरेर सिध्याउने कुरा हो। भाटभटेनीमा पनि त्यो लुटपाट गराएर बदनाम गराउने र जडीबुटीको काण्ड चाहिँ अझ आपराधिक हो, त्यो चाहिँ नेपालको एउटा भरपर्दो उद्योगको रूपमा रहिरहेको हुनाले त्यसलाई सिध्याउने खेल हो यो। त्यसकारण हामीले भन्यौँ यसमा चाहिँ न्यायिक आयोग बन्नुपर्छ, के भएको छ राम्रोसँग जाँचबुझ गर्नै पर्छ। तर सरकार यो गर्नेपट्टि किन छैन भने यसको कर्ता ऊ आफै हो।
मानव अधिकार गएको थियो नि डाक्टर साहब, त्यसको केही रिजल्ट केही हुँदैछ अन्त्यमा केही?
रिजल्ट आउनेवाला छैन, किन राष्ट्रिय मानव अधिकार आयोग भने पनि कार्यकर्ताहरूको भर्ती स्थल हो।
अनि हो।
नेपालमा 3-4वटा कुरा मैले छैनन् भनेको छु, एउटा बौद्धिक छैन, एउटा मिडिया छैन, अधिकारकर्मी छैनन्, मानव अधिकार आयोग छैन। किनभने उनीहरू सबै चाहिँ पार्टीका क्याडर्सहरू हुन्, पार्टीका क्याडर्सहरू मानव अधिकारवादी पनि हुन सक्दैनन्, बौद्धिक पनि हुन सक्दैनन्, मिडिया पनि हुन सक्दैनन्। त्यही कुरा हाम्रो देशमा छ। त्यसपछि उनीहरू प्रजातन्त्रको खतरा राजामा मात्रै देख्छन्, प्रजातन्त्रको खतरा त आफै हो त, आफ्नो गलत व्यवहार र कुशासन प्रजातन्त्रको दुश्मन हो र त्यो विद्यमान भएको हुनाले प्रजातन्त्रमाथि प्रश्न उठेको, राजाले त्यो स्पेसलाई प्रयोग गरेका मात्रै हुन्।
कृष्ण पहाडी त्यस्तो के के भन्दै थिए।
कुनै पहाडीले पनि यदि ऊ ट्रु मान्छे हो भनेदेखि योभन्दा अर्को यसको निष्कर्ष नै यो काम त पञ्चायतका पालामा हामीलाई बहुदल चाहियो भनिएको हो कि होइन? अनि निर्दल व्यवस्थामा बहुदल चाहियो भन्न पाइन्छ भने बहुदल व्यवस्थामा राजतन्त्र चाहियो किन भन्न पाइँदैन? खुल्लो खुल्ला भन्न पाइन्छ। यदि उनीहरूले जनतालाई लोकतन्त्रको न्यानो दिएका छन् भनेदेखि राजावादी कराउँदै गर्छन्, लोकतन्त्र बलियो भएर जान्छ। सिम्पल छ नि कुरा।
तर यहाँ आत्तिछ।
अब त्यो किनभने कुकर्म छ भित्र, चोरको खुट्टा तान भन्दाखेरि झिक भन्दाखेरि चोरले हतनपत्त खुट्टा झिक्थ्यो अरे, त्यो भएको मात्रै हो नि यहाँ। होइन राजा ज्ञानेन्द्रले एउटा वक्तव्य जारी गर्दैमा लोकतन्त्र भए त लोकतन्त्र जान्छ, त्यसको एउटा प्रक्रिया आउँछ। यही लोकतन्त्र पनि एउटा प्रक्रियाबाट आएको होइन, अर्को प्रक्रियाबाट मात्रै राजतन्त्र पुनर्स्थापित हुन्छ, वा त राजतन्त्र पुनर्स्थापित हुन्छ, त्यो पनि कुनै कुरा हो। तर उनीहरूको कुकर्मले भतभती पोल्यो क्या उनीहरूलाई, छोरी बुहारी स्वास्नी चारतिर यता हेऱ्यो स्वास्नी छ, उता हेऱ्यो छोरी छ, उपर हेऱ्यो बुहारी छ, छोरोमा उत्तराधिकारी आ गरेर बसिरहेछ। त्यस्तो लोकतन्त्र हुन्छ? अरबौँ सम्पत्ति सबै छोराहरू सुन तस्कर छन्, कोही जेलमा छन्, यही होइन कुरो।
त्यसलाई प्रयोग गरेर राजाले ल हेर तिमीहरूले मलाई त फाल्यौ, ल हेर तिमीहरूका साथी कस्ता छन्, यति नै भनिदिएको हो। अब यिनीहरूलाई चाहिँ अब आफ्नो अनुहार देखा गएर ऐनामा गएर यसो हेरे, हेर्दाखेरि त गजबका दारा छन्, कोही दारा यता निस्केका छन्, कहीँ दारी नकाट्न झुसझुस्ती भइरहेछ, विरक्त लाग्दो अनुहार छ।
जम्मै देखियो।
त्यो अनुहार देखेर मात्रै उनीहरू आत्तिएका हुन्, वास्तवमा यहाँ भएको केही छैन र हुँदा पनि हुँदैन। यो खेदजनक छ। रात दिन सत्ताको कुरा गर्ने, कुर्सीको कुरा गर्ने, कहिले पनि देश जनताको कुरा नगर्ने, समृद्धिको सुशासनको कुरा नगर्ने, जनताको शिक्षा, जनताको स्वास्थ्य त्यसको कुरा नगर्ने, अनि हामी पनि त्यो कुरा कहिल्यै नगर्ने, यस्तो कुरा मात्रै रात दिन गर्ने हो भने त यो त रामनाम जपाइ भयो। रामनाम जपेर त स्वर्ग पुगिन्छ भन्नु मात्रै हो, तर स्वर्ग त कसैले पनि देखाएको छैन। त्योभन्दा बढी भनौँ भने यो नास्तिक रहेछ भनिदिइहाल्छन्, कमैया तल आ गरेर बसेका हुन्छन्। तर यस्तो कुराको पछाडि लाग्नु चाहिँ मैले देख्दा पछौटेपन हुन्छ। हामीले अब आफूलाई अलिकति कि त किता काट गर्नु पर्यो, कि त अलिकति यिनीहरूको जुन त्यो नियत खोटपूर्ण छ र यो खोटो नियत लिएर हिँडेका मानिसहरूलाई हामीले ठाउँका ठाउँ नरोक्ने हो भने, भीमार्जुनले त पहिल्यै भनेको थियो यिनीहरूलाई ठाउँका ठाउँ नरोक्ने हो भनेदेखि अब नेपालको राजनीतिले बाटो दिँदैन।
तर सरकार चाहिँ ट्र्याक्टरको गतिमा भयो, सोचे यस्तो केही हुँदै भएन, हाम्रा मन्त्रीहरूले पनि केही काम गरेन भनेर गगन थापा अहिले नयाँ वर्षको सुरुवातमा यसरी बहकिन थाले नि त, महामन्त्री हुन् उनी काङ्ग्रेसका।
अनि त्यो उनले बुझेको कुरा उनले भने होइन। अब हामीले बुझेको कुरा पनि हामी भन्छौँ। नेपालको वास्तविकता के हो भने यहाँ कसैले पनि केही गर्न सक्दैन। जस्तो केही गर्न खोज्ने सक्नेमा कुलमान थिए, देखिहाल्नुभयो के नियति भयो। गर्छु भन्ने चाहना केशरजङ बरालको थियो, टियुमा के भयो तपाईँ देखिरहनु भएको छ होइन। अब यहाँ गर्न चाहने विगत समयमा लालबाबु पण्डित, आज लालबाबु पण्डितको मैले कहाँ हो एउटा रोदन देखिरहेको थिएँ, उनले केही गर्न खोजे, देखिहाल्नुभयो के भयो।
हो,
भीम रावल वास्तवमा बेमान जस्तो लाग्दैन मलाई पनि पर्सनल्ली, देखिहाल्नुभयो के भयो। अब त्यहाँ बाँकी को रह्यो त? यस्तै मान्छेमा त गगनै थापाको के हाल भयो त? आखिर अहिलेको परिवर्तन ल्याएको त गगन थापाले नै हो, अनि अहिले गगन थापा कहाँ छन् त?
एकदम।
त्यस कारण यहाँको सच्चाइ के हो भने यहाँ कसैले केही पनि गर्न सकिँदैन। हामी गर्ने हो भनेदेखि हाम्रो बिचमा चाहिँ अब एउटा सहमति, लार्जर इन्ट्रेस्ट हुनु पर्यो, लार्जर अन्डरस्ट्यान्डिङ हुनु पर्यो कि हामीले आजसम्म गल्ती गऱ्यौँ, हाम्रो गल्तीको कोपमा सर्वसाधारण जनता पर्यो, यो हामीबाट साह्रै ठुलो मिस्टेक भयो विगत समयमा, योभन्दा हामीले बढी गऱ्यौँ भने त्यो धेरै हुन्छ, यसलाई यहीँको यहीँ रोकौँ भनेर हाम्रो बिचमा चाहिँ सहमति हुन सक्यो। हाम्रो भन्नाले यी ठुला दलहरू यिनीहरूको बिचमा सहमति हुन सक्यो भने गल्ती नदोहोरिन सक्छ। तर अब प्रचण्डले, केपी ओलीले भनिहाले माथिबाट सरकारको परिवर्तन सँगसँगै लोकसेवाले पठाएका बाहेक अरू मान्छेहरूको नियुक्ति बदर गरौँ भनेपछि त चरम अस्थिरताको उनले त एउटा बाढी हालिदिए यहाँभित्र। अब मैले नियुक्त गरेँ भने समाजसेवा गर्ने एउटा निकाय पो हो त। अब यहाँ समाजसेवातिर कोही सोच्दै सोच्दैन। समाजसेवा भनेको रोजगारी हो, शिक्षा हो, स्वास्थ्य हो, सुशासन हो, समृद्धि हो। अब त्यस्तो कुरा केही पनि छैन। अब स्वास्थ्यकर्मीहरू पनि असन्तुष्ट भनेर सुन्छु, शिक्षाकर्मीहरू 16औं दिनदेखि हडतालमा छन्। अब कुन दिनदेखि कर्मचारी पनि हडतालमा आउने होला।
त सुरु भइरहेछ
अनि त्यो हाम्रा लागि हो त, त्यो तिनीहरूले गर्न खोजेको हाम्रा लागि हो, त्यो तिनका लागि हो
हो। यही कुरामा गगन थापाले जोड्दैछन् क्या, प्रधानमन्त्रीको शयन कक्षामा चाहिँ बिचौलियाहरूको चाहिँ प्रवेश जताततै भएपछि यो सबै व्यक्ति आइरहेछ भन्ने पनि ओकल्दैछन् क्या अहिले। अब कसरी लिने यस्ता कुराहरूलाई?
होइन, त्यो सत्य हो। तर वास्तविकता पनि यहाँको यही हो। र मेरो विचारमा गगन थापाको कथा पनि त्यही होला। ऊ कुनै कति करोडमा चाहिँ बिपीको उपकुलपति बेचेको भन्ने कुरा त त्यो रामप्रसाद उप्रेती भन्ने डाक्टरले भनेको भनेछन्।
उप्रेती
भनेपछि उनको बेडरुममा पनि त बिचौलियै पुग्थ्यो भन्ने यसले सङ्केत गर्छ। त्यसकारण अब हामीले यसैमा असन्तुष्टि व्यक्त गरिआएका हौँ विगत समयदेखि र त्यसको उच्चतम बिन्दु भनेको चाहिँ तिनकुनेको घटना हो। त्यो उनीहरूको अपसंस्कारको रोदन अथवा असन्तुष्टि चाहिँ त्यहाँ त्यसरी व्यक्त भएको, त्यो सबै राजाले गरेको हो भनेर आफूले साखुले पल्टिनेपट्टि उनीहरू गए। राजालाई पनि आफ्नो लागेको असन्तुष्टि, यिनीहरूले जे कुकर्म गरेका छन्, त्यो कुकर्मको जगमा उभिएर राजाले त्यो वक्तव्य जारी गरेका हुन्, त्यसमा दुई मत छैन। तर कारण त यिनीहरू हुन् नि, परिणाम पो तिनकुने हो, कारण त यिनीहरू नै हुन्। तिनकुनेकै कुरा गर्दाखेरि पनि उनीहरूले अर्काको निजी घरमा गएर अनावश्यक अश्रु प्रहार थालेपछि त्यो चाहिँ लुटपाट सुरु भएको भन्ने छ। यदि त्यो सच्चाइ हो भनेदेखि त्यो काम उनीहरूले किन गरेको? के लोकतान्त्रिक व्यवस्थामा नारा जुलुस अनि जनसभाहरू प्रदर्शनहरू गर्न पाइँदैन?
असन्तुष्टि।
तिनीहरूले चाहिँ त्यो परिधिलाई नाघेर उनीहरूले नियम कानुन हातमा लिन खोजेको हो भने त्यसलाई नियन्त्रण गर्ने, रेगुलेट गर्ने यो अधिकार सरकारले राख्छ। तर त्यसका विधि र प्रक्रियाहरू छन्। जस्तो पहिलो त्यहाँ चाहिँ माइकिङ गर्नु पर्यो, त्यसपछि पानीको फोहोरा फाल्नु पर्यो, त्यो पनि भएन भनेदेखि लाठी हान्नु पर्यो, त्यो पनि भएन भनेदेखि अश्रु ग्यास हान्नु पर्यो, त्यो भएन भने गोली हान्नु पर्यो तर रबरको र घोडामुनि हान्नु पर्यो। यी कुनै पनि कुरा त्यहाँ चाहिँ फलो गरिएन। त्यसपछि त्यहाँ लुटपाट चाहिँ मचिएको हो। अब लुटपाट गर्ने हुन् राजावादीहरू, लु हेर यो आगो लाउने राजावादी हो, बाटोबाट लुट्ने पनि राजावादी हो, धन्न त्यो जडीबुटी चाहिँ माओवादी भन्दैछन् है यिनीहरू। अब कुन चाहिँ वादी हो थाहा छैन। त्यसकारण हामीले के भन्यो भने यो तिनकुने घटनाको न्यायिक जाँचबुझ गर्नुपर्छ। उनीहरू आउटराइट नो भन्छन्।
तर यसको क्षतिपूर्ति राजाले गर्नुपर्छ, दुःख मात्रै व्यक्त गरेर हुन्छ भन्ने कुरा गर्छन् फेरि यतापट्टि।
अब राजाले अनि विद्यासुन्दरले त यो राजाले गरेको भन्ने पुष्टि कोही आधार खोइ के आधारमा नगरपालिकाले चाहिँ उनलाई 7 लाखको दण्ड चिठी काट्यो भनिरहेछन् त फेरि। अनि उनकै मान्छे हुन् त, ऊ पनि बेकारको कुरा हो यो। उनीहरूको यो सत्ता दुरुपयोग र कुशासनको एउटा दुष्परिणाम हो यो। अब उनीहरूले चाहिँ विष्णु पौडेलमाथि एउटा दुर्घटना भयो पोखरामा, 7 सदस्यीय जाँचबुझ कमिटी गठन गरे भनेर सुनिएको छ। अनि त्यति एउटा घटनामा जहाँ मान्छे मरेको पनि छैन, केही पनि भएको छैन, मन्त्री भएको उनीहरूले गरियो भनेर भनौँ भने ग्वारको काण्डमा पनि त मन्त्री जोडिएको थियो नि त, अनि खोइ त जाँचबुझ समिति गठन गरेको। यो विधिबाट उनीहरूले राज्य सञ्चालन गरिसकेपछि मान्छेमा असन्तुष्टि थपिँदै गएको र चुलिँदै गएको तिनकुनेको घटना हुन पुगेको चाहिँ यो हो। अब जस्तो भनौँ न, अब त्यो जडीबुटी कसले आगजनी गरेको र चाहिँ भाटभटेनीमा लुट खसोट गर्नेहरू को हुन्? मैले सुनेको उनीहरू त धमाधम त्यहाँबाट छुट्न थाले अरे भनेर। अनि कसलाई चाहिँ लगेर थुन्ने? खालि दुर्गा प्रसाईलाई र धवल शमशेरहरूलाई मात्रै थुन्ने यति हो कुरा? त्यो पूर्वाग्रह हो नि हो। त्यस कारण यो तरिकाबाट जुन उनीहरू शासन गर्न खोज्दैछन् यसले असन्तुष्टि घटाउँदैन नि त, बढाउँछ। चित्त बुझ्दो तरिकाले जस्तो न्यायिक छानबिन आयोग गठन गर्नु पर्यो र त्यसले चाहिँ दिएको जो फाइन्डिङ्स हुन्छ त्यो फाइन्डिङ्सको आधारमा ती मानिसहरूलाई कानुन बमोजिम के कारबाही गर्नुपर्ने हुन्छ गर्नु पर्यो। तर उनीहरू त्यो किन गर्दैनन् भनेदेखि यसको सुरुवात राज्यबाट भएको छ
अब यिनै गगन भन्छन् 1-2 घन्टा पाठ पढाएर राजाले यिनै दुर्गा प्रसाईलाई पढाएको उपज भयो यो प्रकरण तिनीको हुने भन्ने कुरा यिनै पनि गर्थे।
होइन। त्यो गौण कुरा भयो। त्यो घरको 3 तले माथिबाट अश्रु ग्यास मञ्चमा हानिएको हो कि होइन? कि मञ्चबाट चाहिँ गोली दागिएको, पेस्तोल दागिएको थियो अनि भन्नु पर्यो, होइन भने अश्रु ग्यास हाल्ने त मञ्चमा त होइन होला नि त। जसले चाहिँ लुटपाट गर्न आउँछ, जसले चाहिँ हुलुजत गर्न खोजिराखेको हुन्छ, मुठभेडमा आइराखेको हुन्छ, त्यहाँ हान्ने होला नि त। अनि मञ्चले त त्यो गरेको देखिँदैन त। अनि हामीले नाङ्गो आँखाले यो देख्यौँ, हो के त ठ्याक्कै त्यसो भने के त्यस्तो पर्यो जसले गर्दा चाहिँ अश्रु हान्नु पर्यो, गोली हान्नु पर्यो त्यो मर्दरलाई?
मान्छे मर्नु पर्यो।
त्यो के त्यस्तो पर्यो? ऊ पर एउटा घरमा पस्न आँटेको दाजु बहिनीको कुरा छ होइन, उनीहरू घाइते छन्, 20 जनालाई गोली लागेको भन्ने छ। के त्यस्तो पर्यो त? अब उहाँ घरमा पस्न आएका स्कुल कलेजबाट छुटिरहेका चाहिँ भन्ने छ, उनीहरू को हुन् त? तिनीहरू वास्तवमा स्कुले बच्चाहरू नै हुन् तिनीहरू, के हुन् तिनीहरू? यो रजतको कुरा छ। त्यो रजत भन्ने गोली लागेर ढलेर मारिएको हो कि आगजनीबाट मरेको हो कि मारेर त्यहाँ फालिएको हो कि के हो त? त्यसकारण यो सब चाहिँ अस्वाभाविक लाग्छ। यसलाई चाहिँ एउटा न्यायिक छानबिनबाट मात्रै निष्कर्षमा पुर्याउन सकिन्छ। त्यो भयो भने राम्रो नजिर पनि बस्छ।
अब होइन यसै गर्ने हो भने राजावादी हुन्, राजावादीलाई कुटी कुटी मारे पनि केही फरक पर्दैन, किनभने राजावादी हुन्, प्रतिगामी हुन् भन्ने हो भनेदेखि त अब हामीले भनेर केही पनि हुँदैन। राज्य हो, राज्यले जे चाहे त्यो गर्न सक्छ, किन राज्यसँग त्यो हैसियत पनि हुन्छ। राज्य भनेको त्यस्तै संस्था पनि हो जसले चाहिँ विरोधी वर्गलाई दमन गर्ने विश्वव्यापी प्रचलन छ। अहिले ऊ ट्रम्पले पनि त्यहाँ पूर्व उपराष्ट्रपतिका सबै सुविधाहरू खोसे भन्ने खबर आयो। योभन्दा पहिला ट्रम्पका चाहिँ सहयोगीहरू जेलमा थिए। ट्रम्प आए, सबभन्दा पहिला त्यही निर्णय गरे, सबैलाई चाहिँ आम माफी दिदिए। तर 5 वर्ष त बिचरा जेलमा कोचिए उनीहरू पनि। राज्य भनेको यही हो, यहाँ पनि त्यही हुन्छ। केपी ओली सत्तामा बसुन्जेलसम्म दुर्गा प्रसाईहरू थुनिन्छन्, केपी ओली बेदखल भयो भनेदेखि रवि लामिछाने पनि छुट्छन्। राज्य सत्ताको चरित्र भनेको चाहिँ यही नै हुन्छ।
भनेपछि यतापट्टि प्रचण्डले जुन देउबासँग प्रस्ताव गरे यो नयाँ वर्षबाट केही नयाँ सरकार अथवा यो सरकार त असफल भन्ने कुरा गर्दा गर्दै देउबा र प्रचण्डको कनेक्सन चाहिँ अब जायज मान्न सकिन्छ कि अथवा यो चेन्ज हुन लागेको त डाक्टर साहब खासमा?
आज होइन, यो त अब यो एकदम तुच्छ कुरा मैले भनेको यही हो नि त। अब रात दिन सरकारको किचलो मात्रै गरिरहने, यसले अस्थिरता हुँदैन, यसले अन्यलता थप्छ, खर्च बढ्छ। यसैलाई नै टेकेर दुर्गाहरू उठेका हुन् नि त। यही हो नि त सच्चाइ। दुर्गाहरूको स्रोत चाहिँ यो हो क्या, राजावालाको स्रोत पनि यही हो। त्यस कारण मैले भने यो जो पर्वाहट देखिएको छ, सलबलाहट देखिएको छ, त्यो सलबलाहटको कारण चाहिँ यी मान्छेहरू हुन् जो सत्ताको लागि मात्रै लडन्त भिडन्त गर्छन्। प्रचण्डको कुरा गर्ने हो भने डे वानदेखि प्रचण्डको भूमिका गलत भयो नि त। यो 79 को निर्वाचनपछि उनी केपी ओलीको विरुद्ध अभियान गरेर काठमाडौँ आए, केपी ओलीसँगै गठबन्धन गरेर सरकार बनाए। केपी ओलीसँग गठबन्धन गरिकन बनाएको सरकारले चाहिँ हनिमुन पिरियड पुरा गरेको थिएन, फेरि देउपा भए ठाउँमा आए। अनि देउपासँग पनि त्यतिकै समय व्यतीत भएको थिएन, फेरि ओली भए ठाउँमा आए। लास्टमा दुइटैले जोर लात्ती हानेर अनि के अरे बारीको पाटामा पुर्याइदिए प्रचण्डलाई। त्यहाँबाट अहिले उनी उठ्न खोज्दैछन्, कुरा यति हो। त्यसकारण यस्तो हरकत उनले किन गरेको त? फलस्वरूप हामीले सुनेको त प्रचण्डले उनलाई भेट्न पनि दिएनन्, त्यो सही छ, किनभने उनीहरू भेट्ने बित्तिकै षड्यन्त्र गर्छन्, सत्ताको षड्यन्त्र गर्छन्। के भन्छन्? तपाईँलाई दिउँला, जसरी पनि हुनु पर्यो भन्छन्। शपथ ग्रहण गर्ने दिन चाहिँ एब्सेन्ट बसिदिन्छन्। यिनीहरूको त आजसम्मको हरकत त यही छ, योभन्दा अर्को यिनीहरूले गरेकै छैन। अब यस्तो कुराको पछाडि हामीले किन लाग्ने भनेको क्या मैले चाहिँ, यो अनर्थको कुरा हो नि,
तर त्यो कुरा उचालिरहेको छैन फेरि।
होइन? यो मैले भने उनीहरूको त जातै त्यही हो नि त,
यो परिवेश यो सम्भव हुनसक्छ प्रचण्डको उचाल्याइ र देउबाको यो दुई महामन्त्रीहरू यसरी बहकिँदाखेरि के यो लाइन लान खोजेको देखिन्छ त डाक्टर साहब?
होइन? यो उनीहरूको दिनचर्या बन्यो। जस्तो हामी पनि अन्तर्वार्ता लिइरहेका हुन्छौँ, अन्तर्वार्ता दिइरहेका हुन्छौँ नि त, होइन? अब हाम्रो दिनचर्यै नै यही हो। अब उनीहरूको दिनचर्या चाहिँ त्यो हो, जसरी पनि चाहिँ उत्पात खडा गर्ने अनि उठापटक गर्ने गराउने, अनि मोलतोलबाट यो उठापटकमा जसको सबैभन्दा बढी सक्रिय भूमिका हुन्छ उसलाई नै मन्त्री बनाइदिने, यो भयो। यो नै राजनीति हो भनियो। यो त राजनीति होइन नि। राजनीति भनेको त सुशासन, समृद्धि, जनतालाई कसरी रोजगारी दिने, कसरी समृद्धि दिने, होइन, ल एन्ड अर्डरलाई कसरी चाहिँ व्यवस्थित गराउने, यो हो नि त। तर यहाँ चाहिँ राजनीति भनेको यी यस्तै गरेर जसरी पनि हङ्गामा खडा गरेर सत्तामा जाने अनि सत्तामा गएर तीन पुस्ते जोड्ने राजनीति त्यही हो भनियो, त्यो त होइन। राजनीति भनेको त समाज बदल्ने प्रक्रिया हो। समाज बदल्नको लागि त मुलुक औद्योगिकरणमा जानु पर्यो। मुलुक औद्योगिकरणमा जाने क्रममा कल कारखाना इत्यादि एकपछि अर्को खुल्यो भने मान्छेले धमाधम त्यहाँ जब पाउँछन्। त्यहाँ जब पायो भने उनीहरू मेहनतमा जोडिन्छन्। पश्चिमी समाजले यही गर्यो नि त, घन्टाको आधारमा पैसा दिने भनिदियो, 3 घन्टा काम गर 10 त्यहाँ $30 ल्याऊ, 6 घन्टा काम गर $60 ल्याऊ, 2 घन्टा काम गर $20 चित्त बुझाऊ, धेरै कमायो धेरै खाऊ, धेरै कमाएन थोरै खाऊ।
तिमी भोकै बस कि जेसुकै गर, त्यो तिम्रो कुरा हो भन्थ्यो। अब मान्छे त्यही अनुसार चाहिँ मिहिनेतमा जोडिए, पसिना बगाउन थाले। सारा हाम्रै नेपाली पनि अमेरिकामा गएका हुन्, युरोपमा गएका हुन्, कहीँ पनि गएका हुन्, जापानमा गएका हुन्, अधिकांश नेपालीले आफ्नो घर आफै बनाएर बसेका छन्। अचम्म हो नि, नेपाली जस्तो यहाँबाट गएको सुरुबुरु सिटोपुटो गरेर पसिना बगाउनेले गाडी घर द्वार छोराछोरीलाई पढाउने गर्न सक्नु भनेको हामीले देख्दाखेरि अचम्म कुरा होइन। किन त्यहाँ पनि अमेरिकामै 5 करोड मान्छे घरबार विहीन छन् भन्ने छ,
अनि त्यहीँका मान्छे।
त्यहीँका मान्छे, सेता मान्छे। त्यसैको एउटा निरीहताबाट टिठ लागेर चाहिँ प्रचण्डले के अरे यो के हो त्यो डोनाल्ड ट्रम्पले अहिलेको अमेरिका ग्रेट एगेन भन्ने पोलिसी उनले त्यहाँबाट लिएर आएका छन्। त त्यसकारणले मिहिनेत गर्दाखेरि त नहुने भन्ने कुरा त केही पनि होइन। तर यहाँ चाहिँ के भयो भने मिहिनेत गर्ने चाहिँ संस्कारै हामीले चाहिँ छोडिसक्यौँ। बसेर खाने, गफ गरेर खाने, हल्ला गर्ने, तास खेल्ने, क्यारम बोर्ड खेल्ने, कुरा काट्ने, अनि बिचौलिया जस्तो ठेक्कापट्टा गरेर, बिचौलिया भनेका तिनै हुन्, गगन थापाले भनिहाले हो त्यो काम गर्ने र त्यो मध्ये एउटा मन्त्री भइदिने, बालुवाको ठेक्का लिने, बाख्राको ठेक्का लिने, सुँगुरको ठेक्का लिने, घरको ठेक्का लिनेहरू नै मूलत अहिले स्थानीय तहमा चाहिँ जनप्रतिनिधिको रूपमा विद्यमान छन्। फलस्वरूप तलैदेखि सर्वसाधारणलाई जीवनयापन गर्न गाह्रो भयो। किनभने सानो जन्मदर्ता लिन जानु पर्यो 500 लाग्छ, सर्टिफिकेट लिन जानु पर्यो 2500 लाग्छ, नागरिकता लिन जानु पर्यो अर्को 2500 लाग्छ। कहाँबाट ल्याउने त गाउँमा त्यो पैसा? सेवाग्राहीले चाहिँ काहीँ पनि, आज एउटा कार्यक्रममा थिएँ म टोखामा, एकजना वार्ड सदस्यले भन्दै थिए एउटा निरीह मान्छे आउँछ अरे होइन, अब 2 दिन 3 दिन भइसक्यो कामको लागि भनेर आएको, त्यसको कागजमा सही गरिदिने वार्ड अध्यक्ष छैन, तुरुक्क रोएर त्यहाँबाट जान्छ अरे। उसले एउटा कुरा दियो भन्यो, अर्को उसले एउटा मन छुने कुरा, अर्को उसले एउटा के भन्यो भने हरेक ठाउँमा राज्यलाई दिनुपर्ने मात्रै देखिन्छ, त्यो नागरिक भन्नेले राज्यको तर्फबाट चाहिँ केही पनि पाउँदैन। त यो लोकतन्त्र, यसले लोकतन्त्रमा असन्तुष्टि आएको छ नि त।
त्यो त डाक्टरले पहिला भन्नुभएको थियो नि, जस्तै ओली प्रधानमन्त्री हुने बित्तिकै जुन चिन जाने कुरा, त्यसपछि मोदीलाई हत्या गरेर भेट्ने कुरा नै यो गलपासो हुनसक्छ है भन्ने कुरा, यसको केही अंश यो अहिले बदलिँदो उसमा राजनीति आइरहेछ।
अहिले त राजनीति त्यसैको वरिपरि छ नि त। केपी ओली चाइना भ्रमण गर्न गए, बीआरआई गरे, भारतको त्योसँग असन्तुष्टि भन्ने छ। यदि यो असन्तुष्टिलाई दूर गर्ने भने बीआरआई खारेज गर, नेपाललाई हिन्दू राज्य बनाऊ, यो होमवर्क दिएको छ केपी ओलीलाई नरेन्द्र मोदीले। अब यो दुइटै कुरा तपाईँ आफै विचार गर्नुहोस् कस्तो। यसलाई हिन्दू राज्य बनाउने बित्तिकै निरपेक्षवादीहरू सडकमा आइहाल्छन्, त्यसपछि धार्मिक द्वन्द्व हुन्छ नेपालमा। बीआरआई खारिज गर्ने बित्तिकै अब तपाईँले चाइनासँग युद्ध घोषणा गरे भने पनि भयो। भनेपछि उनीहरूले यसलाई धर्मनिरपेक्ष किन बनाएका, हिजो नसोचिकन बनाएको भन्ने यहाँबाट देखियो एउटा कुरा। अर्को कुरा बीआरआई किन गरेको त, के हतार थियो? चाइना त महान मुलुक हो नि, नेपालको बाध्यतालाई उसले बुझ्छ। विगतदेखि नै यस्तो भएर उसको भनाइ के छ भने तिमीहरूको वास्तविकता इन्डिया नै हो, तिमीहरू इन्डियालाई रिझाओ, त्यो अनुसार गर, हामीले सकेको हामी गरिरहन्छौँ, फरक पर्दैन। खालि जुन वान नेसन टू सिस्टमको कुरा छ, टिबेट स्वायत्त प्रदेशको स्वायत्तताको कुरा छ, त्यो कुरामा चाहिँ तिमीहरू सतर्क बस्नु, किनभने चाइनालाई त्यो कुरा कहिले पनि मान्ने हुँदैन। यही कुरा रसिया र युक्रेनको बिचमा भयो। युक्रेनसँग जे क्षति चाइनाले र रसियाले बेहोर्नु परे पनि त्यहाँ नेटो आउने कुरा रुसलाई मान्ने हुँदैन, चाहे जेसुकै होस् त्यहाँ। अब अहिले तपाईँ देखिरहनु भएको छ, आज मात्रै 40-50 जना मान्छेहरू त्यहाँ मरे भन्ने सुनिँदैछ। अब डोनाल्ड ट्रम्प चाहिँ युद्ध रोक्छु भन्थे, रोकियो त युद्ध। यो त ग्राउन्ड रियालिटीले नै सबै कुराको चाहिँ डिटर्मिनेसन गर्ने हो। डोनाल्ड ट्रम्पले ल ठिक छ, ऊ इजरायललाई चाहे भने रोक्न सक्लान्, बाँकी त कसैलाई पनि केही पनि गर्न सक्दैन उनले। जस्तो टेरिफ वार, ट्रेड वार, अबको वार भनेको डाइरेक्ट युद्ध हुँदैन, अबको वार भनेको त ट्रेड वारको रूपमा चल्ने हुन्छ। अब अहिले अमेरिकाले यो गर्छु त्यो गर्छु भनिरहेको छ, ठिक छ, तिमी जे मन लाग्यो त्यो गर, हामी पनि सट्टामा त्यो नै गर्छौँ, तर तिमीले कुनै पनि कुरामा हामीलाई झुकाउने सोचेको छ भने त्यो बेकार छ, त्यस्तो हुँदैन। तिमीहरूसँग सम्बन्ध नराखेर पनि हामी हाम्रो काम चलाउन सक्छौँ भनेर चाइनाले भनि नै सक्यो। अब के गर्ने अमेरिकाले यसमा? केही पनि पार लाग्दैन उसको, किनभने इकोनोमिकल्ली चाइना नम्बर 1 भइसक्यो, उसले नभनेको मात्रै हो, उयो नम्बर 1 भइसक्यो। अब यसमा कपाल दुखाइ छ अमेरिकाको। अब कपाल दुखाएर हुन्छ, मेहनत गर्नु पर्यो, पसिना बगाउनु पर्यो, नयाँ नयाँ अन्वेषणहरू गर्नु पर्यो, विश्वका मानिसहरूको बजार क्याप्चर गर्न सक्नु पर्यो। त्यसको लागि क्वालिटी उत्पादन चाहियो, सस्तो क्वालिटी एन्ड चिप। यो अहिलेको चाहिँ माग छ। हामी नै भनौँ, मै भनौँ न, एउटा सानो हाफ सर्ट लगाउनु पर्यो, सानो एउटा हाफ ज्याकेट लगाउनु पर्यो भने 500 हजारमा आउँछ कि आउँदैन, म त्यही हेर्छु। म 5000मा किन जान्छु?
आवश्यकै छैन।
त्योमा गयो। अहिले चाइनाले त्यो कुरा बुझ्यो र उसले के गर्यो, यही मोबाइल पनि भनौँ न, अब आइफोन किन्नु पर्ने 1.5 लाख 2 लाख भन्छन्, आखिर त हाई हलो भन्ने दाहिने देब्रे कुरा त हो। सामान्य कुराहरू फोनले चाहिँ डेलिभरी दियो भने भइहाल्यो नि। अब चाइनाले चाहिँ 10,000मा उपलब्ध गराइदिन्छ, कसले हाल्छ त 1.5 लाख 2 लाख त्यहाँ दोकानमा किन हाल्ने?
यी सबै कुरा थाहा हुँदा ओलीले हत्या गरेर मोदी किन भेट्न खोजिरहेको छ लास्ट टाइममा? आर्जुको त्यो सकस थियो भेटाउने लाने अनि भ्रमणका कुराहरू थिए, तर अहिले यो अवस्था हुँदैछ।
अब यहाँ तलब खुवाउने स्थिति नै सिद्धिसक्यो भन्छन् नि त, स्रोतहरूमा बार लाग्यो भन्ने छ। अब आखिर त इन्डिया त ठुलो हाम्रो डोनेसन नेसन हो नि त, उसले त हामीलाई त बजेट नै छुट्याइराखेको हुन्छ त्यहाँ। अब यहाँको राजस्वले चाहिँ तलबै खुवाउन सक्ने स्थिति पनि छैन भन्ने छ। अहिले शिक्षकहरू यत्रो कुरा गरिरहेछन्, तलब बढाउन सक्ने स्थितिमा सरकार छँदै छैन भन्छन्। त्यहाँ 18 किसिमका शिक्षक छन् अरे त्यहाँ।
हो।
अब ती 18 किसिमका शिक्षक कसरी बनाए त यिनीहरूले? बनाउनुभन्दा अगाडि सोच्नुपर्ने कुरा होइन। युनिभर्सिटीमा यही गरे उनीहरूले, स्वत स्थायी, स्वत पदोन्नति, स्वत स्थायी र स्वत पदोन्नति पनि हुन्छ। यो यति पार्टिसन छ फेरि त्यहाँ, ती सबै स्वत पनि र ती सबै नतिजाहरू पनि सेटिङमै हुन्छन्। पार्टीको चाहिँ सत्ताधारी दलको गुटमा नपर्दासम्म ज्यालादारीको जब पनि पाइँदैन। अनि किन लोकतन्त्रलाई ओन गर्छ त उसले? आफूले लडेर ल्याएको लोकतन्त्र आफूले सडकमा आएर चाहिँ टाउको फुटाउनु पर्ने स्थिति भयो। शिक्षकले भनिरहेको कुरा त्यही हो। हिजो तिमीहरूलाई हामी चाहिँदाखेरि चाहिँ सर्वत्र हामीलाई प्रयोग गर्नुपर्ने, आज हामीलाई तिमीहरूले असरल छोड्ने अब हुँदैन, एक हुँदैन, दुई हुँदैन। शिक्षकले भनेको यही हो। अब कहाँबाट त्यसलाई चाहिँ सम्बोधन गर्ने त? ढुकुटीमा केही पनि छैन। त्यसकारण मैले भनेको चाहिँ के भने, यसरी संरचनाहरू बढाएर लैजाने, यसरी दरबन्दीहरू थपेर लैजाने, तलब सुविधाहरू भत्ताहरू यसरी बढाएर लैजाने यो क्रम नै रोक। सम्भव हुन्छ भने जहाँ जहाँ चाहिँ अधिकतम कर्मचारीहरूको सङ्ख्या हुन्छ त्यसलाई घटाउन पनि सकिन्छ। अब युनिभर्सिटीभित्रै जस्तो मलाई त्यो साथीहरूले भनिरहेको थिए, नेपाली विभागको बारम्बार मलाई भन्छन् 33 जना प्राध्यापक छन् अरे, 13 जना अझ 11 जना भने क्या र विद्यार्थीहरू छन् अरे। अब यहाँ एउटै टियु अब भिसी दिन नसकेर आछु आछु छ, उनीहरू थप विश्वविद्यालय खोल्नेपट्टि छन्। अब कुन स्रोत साधनबाट थप विश्वविद्यालय? हिजो उताबाट आइरहेको थिएँ, के गरी धान्नु त्यो नगरपालिका किन बनाएको त्यत्रो नगरपालिका? बेलुका आएर यसो सोसियल मिडिया खोल्छु त आहुतिको अन्तर्वार्ता आइरहेको छ। यो दलाल पुँजीवादले चाहिँ उसको पुँजी विस्तार गर्नुपर्ने भयो। त्यो भएको हुनाले मूलत अनुत्पादनशील क्षेत्रमा मात्र उसले लगानी चाहिँ खन्याउँछ, किनभने उसको लगानी बजारमा लैजानु पर्नेछ, त्यहाँबाट मुनाफा र कमिसन चाहिँ गोजीमा हाल्नुपर्नेछ। दलाल पुँजीवादीले गर्ने यही हो हाम्रो आहुतिको व्याख्या। उदाहरणको लागि तपाईँ नगरकोट हेर्नुहोस् भन्दै नगरकोट एउटै नगरकोट पुग्ने बाटाहरू कतिवटा छन् भनेर चाहिँ उनले त्यहाँ भन्दैछन्। म छक्क परेँ, वास्तवमा नगरकोट जाने चारवटा पाँचवटा बाटाहरू छन् अहिले उनले भनेको र त्यहाँ मैले स्थलगत निरीक्षण गरेको त ठ्याक्कै मिल्छ। यो विधिको विकास हाम्रो भएको हुनाले यो विकासको जुन विकास निर्माणको जुन मोडल छ, यो विकास निर्माणको मोडलमा पनि हामी पुनर्विचार गरौँ म भन्दैछु। अब त्यो कुरा त उनीहरू ज्यान गए मान्दैनन्। योजना आयोगमा पनि योग्य र विज्ञ व्यक्तिहरू लगेर राख्नुपर्छ भन्छु म, त्यो उनीहरू ज्यान गए गर्दैनन्। अर्थमन्त्री पनि योग्य र विज्ञ व्यक्तिलाई बनाउनुपर्छ, परराष्ट्र मन्त्री पनि योग्य र विज्ञ व्यक्तिलाई बनाउनुपर्छ भन्छु म, उनी ज्यान गए मान्दैनन्, त्यो गर्दै गर्दैनन् उनीहरू, किनभने उनीहरूको बुझाइ के छ भने यो हामीले ल्याएको हो, यसमा हामी जे मन लागेको त्यो गर्छौँ।
कहिले पनि यो प्रयोग भएको देखिँदैन।
उनीहरूले यसलाई यसरी बुझे। तलकाले चाहिँ यो कुरालाई सहज रूपमा लिएनन्, किनभने यो लोकतन्त्र हो। यो लोकतन्त्र भनेको योग्यताकरण।